2082 को प्रतिनिधि सभातर्फको निर्वाचन सम्पन्न भएसँगै चुनावी मत परिणाम हेर्दा देशैभरिका अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको अग्रता रहेको छ। देशैभरको 165वटा निर्वाचन क्षेत्रमध्ये छिटपुट बाहेक सबै क्षेत्रमा रास्वपाले नै अग्रता लिएको छ। देशैभरि रास्वपाको पक्षमा मत देखिएको छ। पुराना दलबाट हेभीवेट भनिएका उम्मेद्वार उठेको क्षेत्रमा पनि रास्वपाका उम्मेद्वारले फराकिलो मतान्तरसहित अग्रस्थानमा देखिएका छन्। यो निर्वाचनमा हेभीवेट उम्मेद्वार उठेका हटसिट रहेका क्षेत्रहरू झापा 5, चितवन 2, चितवन 3, रौतहट 1, मोरङ 6, भक्तपुर 1, 2मा रास्वपाले नै अगाडि आएको छ। झापा 5 नेकपा एमालेका अध्यक्ष केपी ओली र रास्वपाका वरिष्ठ नेता बालेन शाह बीचको प्रतिस्पर्धामा बालेन अग्रस्थानमा छन्। ओलीको लालकिल्ला मानिएको झापा 5 अब रास्वपाको गढ मानिएको छ। चितवन 2मा रास्वपा सभापति रवि लामिछानेले उभार्ने ल्याएका छन्। चितवन 3मा पनि रास्वपाकी सोभिता गौतमले नेपाली कम्युनिस्ट पार्टी नेकपाकी रेणु दाहाललाई पछि पारेकी छन्। यता रौतहट 1मा नेकपाका सहसंयोजक माधव नेपाल पनि पछि परेका छन्। मोरङ 6मा काङ्ग्रेसका शेखर कोइराला पनि नमज्जाले पछि परेका छन्। भक्तपुर 1 र 2मा पनि नेपाल मजदुर किसान पार्टी नेमकिपा, काङ्ग्रेस, एमाले जस्ता दलहरू पछि परेका छन्। पुराना दलका शीर्ष नेतामध्ये नेकपाका पुष्पकमल दाहालले भने रुकुम पूर्वबाट जित निकालेका छन्। देशैभर रास्वपाको पक्षमा आएको मतलहरले पुराना दलप्रतिको मतदाताको विश्वास भत्किएको र नयाँको उभार आएको देखाएको छ। अघिल्लो चुनावमा रास्वपाले 21 सिट ल्याएको थियो। यसपटक पुराना, ठूला र विरासत धानेका भनिएका दलहरू नमज्जाले पछि परेका छन्। जसरी 2064मा तत्कालीन माओवादी छाएको थियो, अहिले त्यस्तै लहर देखिएको छ। अझ त्योभन्दा बढी उभार अहिले रास्वपाको पक्षमा देखिएको छ। रवि र बालेनको एकताले काङ्ग्रेस, एमाले, नेकपा जस्ता पुराना दलहरूको विरासत ढलेको छ। विगतका चुनावहरूमा चुनावी गठबन्धन गर्ने पुराना दलहरू यसपटक एक्ला एक्लै चुनावमा होमिँदा नयाँले उनीहरूलाई स्वतन्त्र बनाइदिएका छन्। देशभर रास्वपाको पक्षमा देखिएको अग्रताले बदलिदो राजनैतिक परिवेश र जनताको परिवर्तित राजनैतिक सोचलाई स्पष्ट देखाएको छ। रास्वपाको उल्लासले परम्परागत दललाई ठूलै धक्का लागेको छ भने रास्वपालाई आम जनताले मौका दिएर पठाएका छन्। रास्वपाको पक्षमा आएको हुइमले जनताले परिवर्तन खोजेको देखाएको छ। यो चुनावले राजनीति सधैँ गणित जस्तो हुँदैन भन्ने प्रश्न पारेको छ। अन्तत यो उभारले पुराना दलप्रतिको बढ्दो असन्तुष्टि र नयाँ शक्तिप्रतिको आकर्षणलाई देखाएको छ। अब रास्वपाको काँधमा जनताले दिएको मतलाई सम्मान गर्दै जनअपेक्षित विकासका काम, सुशासन कायम, स्थायी सरकार र भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने दायित्व छ। अबको 5 वर्ष रास्वपाका लागि परीक्षा हुनेछ। सफल काम गरे मतदाताले फेरि सदनमा पुर्याउनेछन्, नभए सडकमै सीमित गराउनेछन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।